तपाईँहरूलाई मेरो तर्फबाट नमस्कार साथीभाइहरू। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ कि कसरी हामी इङ्ग्लिस सिक्ने, how to learn English, English सिक्ने कसरी। त फ्रेन्ड्स, आजको यस भिडियोमा मैले बेसिक अङ्ग्रेजी इङ्ग्लिसको बारेमा कुरा गर्नेछु। बेसिक भनेको जस्तै हामी इन्टरभ्यूमा जान्छौँ या सरसँग कुरा गर्छौँ या कसै ठुलो मान्छेहरूसँग कुरा गर्दा हामी कुन कुन वर्ड, कुन कुन सेन्टेन्स चाहिन्छ, कुन कुन कुरा हामीलाई चाहिन्छ, के के भन्नुपर्छ, तर भन्न त्यो नेपालीमा के के भन्नुपर्छ र नेपाली इङ्ग्लिसमा कसरी भन्ने, त्यो इङ्ग्लिसमा कसरी भन्ने, त्यसको बारेमा कुरा गर्नेछु। फ्रेन्ड्स, यस च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस्, किनभने फ्रेन्ड्स यो बेसिक कुरा हो, इङ्ग्लिसको बारेमा म बताउने छु बेसिक कुरा, र म एडभान्स कुरा इङ्ग्लिसको बारेमा ल्याउने छु छिटै नै। त फ्रेन्ड्स छिटो नै सब्सक्राइब गर्नुहोस् हाम्रो यो एमसी टिप्स नेपाल च्यानललाई। साथीभाइहरू, म आजको यस भिडियोमा एउटा एपको बारेमा मैले बताउने छु, भनौँ एपको बारेमा एउटा रेभेन्यू दिनेछु भनेको एपको बारेमा तपाईँलाई बताउने छु। तर त्यो एप चाहिँ कसरी इङ्ग्लिस सिक्ने त्यसको बारेमा बेसिक नलेज दिलाउने इङ्ग्लिसको बारेमा। त साथीभाइहरू, बेसिक नलेज अब भन्दाखेरि हामी कतौ इन्टरभ्यूमा जाँदा कस्तो कस्तो खालको सेन्टेन्स इङ्ग्लिस सोधिन्छ भनेदेखि कस्तो कस्तो सोधिन्छ, जस्तै हजुर तपाईँको नाम के हो, इन्टरभ्यूमा तपाईँको आफ्नो पर्सनल एक्सपिरियन्स भन्नुहोस्, यस्तो यस्तो कुनै धेरै इन्टरभ्यूमा सोध्ने गर्छ। त्यो इन्टरभ्यूमा सोध्ने हाम्रो जति कुराहरू छ त्यो एप्लिकेसनमा छ। इन्टरभ्यूमा दिने या धेरै जस्तो छ, साथीहरूसँग कुरा गर्दा, टिचरहरूसँग कुरा गर्दा या आफ्नै फ्रेन्ड्सहरूसँग कन्भर्सेसन टकिङहरू गर्दा इङ्ग्लिसमा कसरी गर्ने, कस्तो खालको जो सेन्टेन्स या क्वेसन हुन्छ जो हामीले इङ्ग्लिसमा भन्नुपर्छ या कुनै कुरा सोध्नुपर्छ इङ्ग्लिसमा नै सोध्ने, त्यस्तो सेन्टेन्सहरू चाहिँ त्यो एप्लिकेसनमा मेन्सन गरिएको छ, उल्लेखित छ त्यो एप्लिकेसनमा। हामी त्यसलाई लर्न गर्नु पर्यो या हेरेर बुझ्नु पर्यो कि कस्तो कस्तो खालको सेन्टेन्स सोधिन्छ, एउटा यो कुरा। र त्यसबाट हामी यो बुझ्न सक्छौँ, त्यसलाई हामी लर्न पनि गर्न सक्छौँ, रट्न पनि सक्छौँ र त्यसले हामी इन्टरभ्यूमा हामी त्यसको एन्सर स्वाट्ट दिनेछौँ। र नत्र हामी स्कुलमा जाँदा, कुनै कुनै स्कुलमा जाँदा हामी जस्तै कति सरकारीका विद्यार्थीहरू हुन्छन् त्यो बोर्डिङमा जाँदा कुराहरू बुझ्दैन या नत्र हामीलाई फ्रेन्ड्स यो बेसिक भिडियोमा किन बनाएको छु फ्रेन्ड्स, किनभने मान्छेलाई नि एडभान्स अङ्ग्रेजी आउँदैन भने, इङ्ग्लिस आउँदैन भने बेसिक नलेज हुनुपर्ने इङ्ग्लिसमा, किनभने बेसिक नलेज भएमा ठुलो ठुलो सेन्टेन्स हुन्छ इङ्ग्लिसको, त्यो नबुझ्दा पुरै नबुझेमा हामी दिमागले भनेको आफ्नो माइन्डले कन्भर्सन गरिहाल्छौँ कि कन्भर्ट गरिहाल्छौँ कि हो यो भन्न खोजेको छ, त्यो हुन्छ कसरी, त्यो कसरी कन्भर्ट गर्छ, त्यो हामीलाई बेसिक इङ्ग्लिस थाहा हुन्छ तब न हामी त्यसलाई कन्भर्ट गर्न सक्छौँ आफ्नो नेपालीमा। त फ्रेन्ड्स त्यही बेसिक नलेजको बारेमा यस भिडियोमा मैले त्यो एपको बारेमा बताउने छु। एप्लिकेसनको नाम हो नेपाली टु इङ्ग्लिस। त फ्रेन्ड्स नेपालीमा भएको कुरालाई नेपालीमा हामीले मेन्सन गरिएको छ, लेखिएको हुन्छ कि इन्टरभ्यूमा यो सोध्छ या कुनै यस्तो कन्भर्सन कुराकानीमा यो सोध्छ भने त्यसलाई इङ्ग्लिसमा कन्भर्ट छ, इङ्ग्लिसमा लेखिएको छ। त इङ्ग्लिसमा त्यसले हामी त्यो पढेर बुझेर हामी बेसिक इङ्ग्लिसको बारेमा थाहा पाउन सक्छौँ। त फ्रेन्ड्स त्यो एप्लिकेसनको नाम चाहिँ हो नेपाली टु इङ्ग्लिस। प्ले स्टोरमा जानुस् र तपाईँ सर्च गर्नुहोस् नेपाली टु इङ्ग्लिस। त फ्रेन्ड्स म अब यस लाइभकोबाट म तपाईँलाई प्र्याक्टिकली बताउने छु कि कसरी गर्ने। त फ्रेन्ड्स अब यसको लागि हामीलाई सर्वप्रथम कहाँ जानुपर्छ, आफ्नो मोबाइलमा जानुपर्छ। त फ्रेन्ड्स बेसिक इङ्ग्लिसको बारेमा त्यो एप्लिकेसनमा पुरै दिएको छ।
साथीभाइ अब तपाईँहरू यहाँ हेर्नुहोस् फ्रेन्ड्स, मैले अलरेडी चाहिँ यसलाई के गरेको छु त डाउनलोड गरिसकेको छु। यहाँ हेर्नुहोस् नेपाली टु इङ्ग्लिस। त फ्रेन्ड्स प्ले स्टोरमा जानुहोस् तपाईँहरू, म तपाईँलाई हेराउने छु। यहाँ हेर्नुहोस् प्ले स्टोरमा तपाईँ जानुहोस् र प्ले स्टोरमा तपाईँ नेपाली टु इङ्ग्लिस नलेख्नुहोस्, किन फ्रेन्ड्स त्यसको फुल नाम छ स्पिक नेपाली टु इङ्ग्लिस। त तपाईँ प्ले स्टोरमा गएपछि प्ले स्टोरमा तपाईँ यहाँ लेख्नुहोस् स्पिक नेपाली टु इङ्ग्लिस। यसो स्पिक नेपाली टु इङ्ग्लिस गरेपछि सर्चमा क्लिक गरिदिनुहोस्। त फ्रेन्ड्स यहाँ हेर्नुहोस् फर्स्टमा जो तपाईँलाई देखा परेको छ यहाँ speak Nepali to English easily, यसलाई क्लिक गरी तपाईँहरू के गर्नु, यसलाई डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि यहाँ हेर्नुहोस् डाउनलोड गर्नुहोस्। मैले अलरेडी यसलाई डाउनलोड गरिसकेको छु, त्यसैले म यसलाई के गर्छु फ्रेन्ड्स अब ओपन गर्छु। यहाँ ओपन गरेपछि यहाँ हेर्नुहोस् फ्रेन्ड्स यसरी तपाईँलाई लोडिङ यहाँ सर्चिङ लिइराखेको हुन्छ। यहाँ हेर्नुहोस् फ्रेन्ड्स यो चाहिँ वाइफाईमा मात्र उपलब्ध हुन्छ भनेको यसको लागि चाहिन्छ, नचाहिँदा ओ फ्रेन्ड्स यसमा नचाहिँदा पनि हुन्छ। यहाँ इन्टर गरिदिनुहोस्, इन्टरमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ हेर्नुहोस् फ्रेन्ड्स, त्यसपछि यहाँ आउँछ टपिक सूची। यहाँ हेर्नुहोस् expression, expression revision, etiquette, interview यहाँ धेरै छ। यहाँ हेर्नुहोस् take quiz, take a quiz सबै यहाँ दिएको छ। त जस्तै हामी इन्टरभ्यूमा जाँदा हामीलाई कस्तो खालको कुराहरू सोध्छ र त्यो नेपालीमा र इङ्ग्लिसमा कसरी बोल्ने, त इन्टरभ्यूमा क्लिक गर्दा यहाँ हेर्नुहोस्। त्यसपछि यहाँ हेर्नुहोस् ठुलो प्लेको एउटा बटन देखा पर्छ, त्यसमा हामी क्लिक गरिदिने। क्लिक गरेपछि यहाँ हेर्नुहोस् सबैलाई सुप्रभात र त्यसलाई अब के भन्ने इङ्ग्लिसमा good morning to all of you. अब हामीलाई जस्तै कसैलाई good morning to all of you भन्न आउँदैन, मानव त सबैलाई यो आउँछ भन्न, तर कसै कसैलाई आउँदैन भने माथि देखा परेको यहाँ स्पिकरको बटन त्यसमा क्लिक गरिदिने र क्लिक गरेपछि तपाईँले यसले बोलेर भन्छ कि good morning to all of you. र यहाँ इयरफोन जब तपाईँ आफ्नो मोबाइलमा लगाउनु भएको छ भने इयरफोनमा क्लिक गरी तपाईँ सुन्न सक्नुहुन्छ। त यहाँ हेर्नुहोस् कस्तो कस्तो खालको क्वेसन हुन्छ। Good morning, please take you seat, के तपाईँहरू आफ्नो बारे बताउन सक्नुहुन्छ? त could you please brief us about yourself. हुन्छ सर, म स्टेवार्ट र म न्युयोर्क ब्रोक्सबाट आएको हुँ। त sure sir, I am Stewart and I am from Bronx, New York. यहाँ दिएको छ मलाई बागवानीमा धेरै रुचि छ, I have much interest in horticulture. यहाँ सबै दिएको छ, यसरी तपाईँ पढेर बुझ्न सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्नुहोस् फ्रेन्ड्स, त्यसपछि ब्याक गर्नुहोस्। यहाँ हेर्नुहोस् सबै चाहिँ एक्सप्रेसन तपाईँको जो हुन्छ नि फ्रेन्ड्स, जो तपाईँ गर्नुभएको छ एक्सप्रेसन त्यो सब यहाँ एक्सर्साइज लेखेको छ। एक्सर्साइज भनेको हामी जब पढि के के एक्सर्साइज गर्छौँ फ्रेन्ड्स, हे भगवान् मलाई सहयोग गर्नुहोस्, लर्ड हेल्प मी, धत मैले उनलाई भेट्न पाएको भए, alas if I could meet her. Friends यस्तै धेरै कुराहरू यहाँ लेखिएको छ। त अब हामी यसलाई के गर्ने त पढ्ने, बुझ्ने र यसपछि हामी बेसिक नलेजको बारेमा थाहा हुन्छ, अङ्ग्रेजीको बेसिक नलेज बारेमा हामी बुझ्न सक्छौँ। र यो चाहिँ हामी कुनै इन्टरभ्यू या कुनै एसेम्ब्ली बैठकहरूमा जाँदा यस्तो कुराकानी हामीलाई सोध्न सक्छ र त्यसको इङ्ग्लिसमा पनि हामी जवाब दिन सक्छौँ। अचानक हामीलाई कोही इङ्ग्लिसमा कुनै कुरा सोद्धा नै हामीलाई भन्नु पर्यो नि फ्रेन्ड्स, त्यसैले हामी इङ्ग्लिसमा भन्न सक्छौँ। या कहाँ आफ्नो देशबाट अरू देश जाँदा पनि हामीलाई इङ्ग्लिसको अति आवश्यक पर्छ, धेरै आवश्यक पर्छ, किनभने इङ्ग्लिस चाहिँ इन्टरनेसनल ल्याङ्ग्वेज हो, त्यो जहाँ पनि हामीलाई प्रयोग हुन सक्छ, युज हामी गर्न सक्छौँ। त फ्रेन्ड्स आजको लागि यति नै फ्रेन्ड्स। र म दोस्रो भिडियोमा चाहिँ धेरै कुरा, धेरै म एडभान्स इङ्ग्लिसको बारेमा बताउने छु र कसरी छिटो तरिकाबाट इङ्ग्लिसको बारेमा बढी नलेज थाहा पाउने त्यसको बारेमा मैले आउने भिडियोमा बताउने छु। त साथीभाइहरू यसको लागि वेट नगर्नु फ्रेन्ड्स, तपाईँ छिटोभन्दा छिटो हाम्रो एमसी टिप्स इन नेपाललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त धन्यवाद फ्रेन्ड्स, आजको लागि यति नै। तपाईँहरू मेरो यस भिडियोलाई देख्नको लागि, हेर्नको लागि, यति टाइम स्पेन्ड गर्नुको लागि म हृदयबाट धन्यवाद गर्न चाहन्छु साथीभाइहरू।